शिरीषका यति सुन्दर शिरीष रोप्ने हाम्रा दाताहरू हुनुहुन्छ, धरानलाई सिँगार्ने, उहाँहरूलाई पनि म नमन भन्न चाहन्छु, किनभने यति राम्रो बनाउनु भयो क्या, यो बाह्रै मास फुल्दो रहेछ। र यो विषयमा पनि निकै धेरै विरोधहरू भए, आलोचना, ट्राफिकका कुराहरू भए, ट्राफिकिङका कुराहरू भए, सडक डिभाइडरमा के रोप्नुहुन्छ हुन्न भन्ने कुराहरू भए। यो म राम्ररी थाहा पाउँछु। यसरी चाहिँ सफा गर्दै हुन्छ। यो यतिकै छोड्यो भने धुलो उड्छ गाडीमा।
डिस्कोमा तपाईँको गोराले बिहार खान्छ कि टङ्ग खान्छ, त्यहाँ सेट उठ्छ।
हजुर,
Oh nice, today is a very good thing, somebody works nice, my God भन्छ। त्यहाँदेखि नाच्नुलाई उनीहरू रेडी हुन्छ।
हजुर,
Somebody the supply, it's very hot. So go to UK, to America, German, fly. उसको त्यो चाहिँ उसको जात उड्यो।
त्यो भनेको चाहिँ के हो? हजुर,
Disco size, scale my problem, Michael Jackson, Michael Jackson, you look my action, oh, when it gets it now, pay the car. I love it, my darling, beautiful rose. अब यसरी रोक्नु। By the left, hey, mat, Skirt, ho, salute, salute, down,
wow,
left, right, about, त्यो आर्मीको तपाईँ अर्कोलाई मान्छे बनाइयो, तर आफू चाहिँ हाइट पुगेन।
है, हाइट पुगेन।
अनि अब गोराले भन्छ स्मल is no good, तपाईँ सानो छ हुँदैन।
हो,
ठ्याक्कै राइफल बोकेर सिम्बु म गोर्खाली हो नाम लु। हामी गोर्खालीले गर्दा तपाईँको नि फकल्यान्ड टापु ब्रिटिसले जित्यो, हामी बहादुरी हो।
हजुर, हो हो,
अहिले पो तपाईँ नेपाली हुन्छ, अब हामी इन्डियाले ब्रिटिसहरूले हामीले गोर्खा भनेपछि एकदम।
गोर्खै।
अनि तपाईँको अहिले बहिनीले एउटा गोलो टोपी लगाएको छ, त्यसलाई गोर्खा, त्यसलाई के छिटो जाउँ जाउँ भन्छ।
कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर काम गर्ने, कतिखेर के गर्ने, सबै थाहा हुनुपर्छ। सीताराम।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्नु पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। सुन्दर डिभाइडर देखाएँ यहाँबाट, यति सुन्दर शिरीषका फुलहरू फुलेका छन् होइन। शिरीषका यी फुलहरूले यति राम्रो देखिएको छ भने अब यसको फेदमा ढकमक्क केही दिनपछि सयपत्री फुल्दा कस्तो देखिँदो हो होइन र। आज यही विषयमा फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। श्रमदाताहरू थुप्रै हुनुहुन्छ। धरानको यो चारकोसे जङ्गल प्रवेश गर्ने ठाउँ, जुन धरान प्रवेश गर्ने ठाउँ हो, श्रीजङ्गा चोक 3 कुनेदेखि दक्षिणतर्फको दृश्य। यो फोर लेन सडकमा आज डिभाइडरमा यसरी फुल रोपिँदैछ। र धरानदेखि 1 किलोमिटरको कुरा गर्दा मासतिर इटहरी 14 किलोमिटर रहेछ। र यो सँगै आज रोपिएका यी सयपत्रीका बिरुवाहरू चट्टसँग यसरी चाहिँ तपाईँको चाहिँ पानी हालिसक्यो, पानी लगाइसक्यो, अब सर्छ चाँडै होइन। र 3 लाइनमा सयपत्री रोपिएको छ। अघि केही ठाउँमा चाहिँ अलिक बाक्लो पनि रोपिएछ। र वास्तवमै भन्नुपर्दा एउटा साँच्चै सुन्दर सहरको सुन्दर प्रवेशद्वार बन्दैछ, यहाँले देखिरहनु भएको छ होइन। म यो शिरीषका यति सुन्दर शिरीष रोप्ने हाम्रा दाताहरू हुनुहुन्छ, धरानलाई सिँगार्ने, उहाँहरूलाई पनि म नमन भन्न चाहन्छु, किनभने यति राम्रो बनाउनु भयो क्या, यो बाह्रै मास फुल्दो रहेछ। र यो विषयमा पनि निकै धेरै विरोधहरू भए, आलोचना, ट्राफिकका कुराहरू भए, ट्राफिकिङका कुराहरू भए, सडक डिभाइडरमा के रोप्नुहुन्छ हुन्न भन्ने कुराहरू भए। यो म राम्ररी थाहा पाउँछु। हेर्नुहोस् त ल, अहिले यो यति धेरै फल्न थालिसकेको छ होइन।
अनि फलेर चाहिँ यो एक प्रकारले चाहिँ यो जुन चाहिँ फुलिरहेको छ, यो बाह्रै मास फुल्दाखेरिको सुन्दरता अझ राम्रो देखिँदो रहेछ। र अबको केही दिनपछि फुलका बोटहरू देखिन्छन्। यहाँ ढकमक्क फुलेका सयपत्रीका बोटहरू देखिनेछन्। र हेर्नुहोस् त, यसरी सफा गर्दै हुनुहुन्छ उहाँहरू। यहाँबाट म खनक्कै फर्काएर यता फर्केर देखाउँछु। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो हेर्दा हेर्दै यो कति फोहोर थियो अघि यतातिर, यो झार काट्दाखेरि एकैछिनमा यति सिनिक्कै यति राम्रो भएको छ। र त्यो मात्रै नभएर धरान उपमहानगरपालिकाबाट अहिले ट्याङ्कर आएको छ। यो खानेपानीको ट्याङ्कर आएर यहाँ पानी पनि लगाइसकेको अवस्था छ र फुल अब बाँच्छ। हेर्नुहोस् त, यसरी सरसफाइ गरिरहनु भएको छ। आज जित्दै झाडु लाउने, जित दाजु झाडु लाउनु मजै आउँदो रहेछ
भाउजू मान्नुहुन्न त के
है।
घरमा पनि मान्दैन, यहाँ बाटो पनि मान्दैन।
दाइ चाहिँ नलाउँ भन्ने हो
म चाहिँ घरमा चाहिँ नलाउ भनेको, अब बाटोमा त लाउँछु,
है। ओहो ल, आज यसरी चाहिँ सफा गर्दै हुन्छ।
लाउनुपर्छ।
यो यतिकै छोड्यो भने धुलो उड्छ गाडीमा भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि पनि चाहिँ सरसफाइ पनि त्यही हिसाबमा भइरहेको छ। हेर्दा हेर्दै एकैछिनमा सरसफाइ पनि भइरहेको छ यो दृश्य। पिबी दाजु नमस्कार, सेवारो दाजु। मगर भाषामा के भन्छ? जोरले जोरले।
जोरले हजुर
दाइ आउँछ तपाईँलाई
आउँछ, मजाले आउँछ, आफ्नो भाषा आउँछ उहाँलाई, मलाई पनि आउँछ।
भाषा बोल्नुहुन्छ? तपाईँलाई आउँछ दाजु? यो अलिक राम्रो बढाएर भन्नुहोस् त मगर भाषामा।
त्यसै
के परिगयो कि के हो यहाँ झन्डै?
मैले भने अलि मजाले बढाउनु भनेको, फेरि उहाँले भन्नु तपाईँ आफै बढाउनु मजाले, मैले त मजाले बढाउनु भन्नु।
अनि उहाँ पछाडि र म त तर्स्यौँ नि त एकछिन, परिगयो कि भनेर होइन है?
जोक्रे दाजु जोक्रे दाजु
ल है, ओहो जोकडे दाजु। हजुर नमस्कार दाजु, बढार्दै हुन्छ कुच्चो लाएर
नमस्कार। तपाईँको कुद्नु लागेको नभए झाडु लागेको?
झाडु लगाएको। यो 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 तपाईँको यो देशको गलत काम गर्नेलाई यसरी बढार्नु पाए कति राम्रो हुन्थ्यो है।
कुद्नु त यसै दुगुर्छ नि। अब एकदम त्यो तपाईँको नि, तपाईँको यो कमिसन तन्त्र, तपाईँको यो देश बिगार्नेलाई यिनीहरूले यसो दलाउनु भयो, अब यति त्यसलाई सोझा पाउँदैन।
यसरी बढार्नु पाए कस्तो हुन्थ्यो होला होइन? र तपाईँ के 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 बजाउनुहुन्छ है?
म यसो चराचुरुङ्गी कराउँछु अनि तपाईँको चरा फकाउँछु, केटी त फकाउँदैन। केटी हजुर होइन
के थाहा नि, के थाहा नि, बैंसामा कति फकाउनु भयो होला
होइन, पैसा दिँदिनँ म अब त्यसै।
हो?
उहाँ ए वैशाखमा त तपाईँको नयाँ सालमा।
बैंसामा फकाउनु भएन र? बैंसमा क्या, बैंसमा तन्नेरी हुँदा।
ए म त तपाईँको नि उल्टो उल्टो बोल्छु कि, त्यो कारणले मैले अब हेर्नु न वैशाखमा त यसो नि, यता हेर्नु न, hello my darling beautiful how.
हजुर
अनि अब उहाँहरू सबैले यसो गरौँ भने हानिहाल्छ, हौ ब्युटिफुल गर्ल कति राम्री हौ।
त्यसो त भन्नु पाइयो नि त
त भन्नु पाएँ, तपाईँसँग नाच्नु पाएँ म त मेरो लाइफ कस्तो हुन्थ्यो।
है। भने त्यो चाहिँ के हो?
त्यो चाहिँ तपाईँको नि ऊ म्युजिक चाहिँ तपाईँको के भने डिस्कोमा तपाईँको गोराले बिहार खान्छ कि टङ्ग खान्छ, त्यहाँ सेट उठ्छ, हो nice, today is a very good thing, somebody works nice my God भन्छ।
म्युजिक कस्तो भन्नुहोस् त? हजुर
त्यहाँदेखि नाच्नुलाई उनीहरू रेडी हुन्छ।
हजुर,
Somebody the supply, it's very hot. So go to UK, to America, German, fly. उसको त्यो चाहिँ उसको जात उड्यो, साइलेन्ट गऱ्यो।
त्यो भनेको चाहिँ के हो? हजुर उड्यो।
त्यहाँदेखि नाच्यो डिस्को, ठ्याक्क डिस्कोमा पछि तपाईँको ठ्याक्क बिहार खायो।
हजुर
Disco Michael Jackson, you look my action, oh, when it gets it now, play the car. I love it, my darling, beautiful roadside, very beautiful today. Nice, nice, beautiful. Hello, Dadu, namaste. It's the boy and girl.
है हजुर, ओ
Yeah. Oh, it's very nice. अब तपाईँहरूको हाम्रो के भन्नुहुन्छ भने नाच्ने मात्ने अब हुँदैन, मातेर तपाईँको नि देश झरप हो।
हजुर हजुर
त्यस कारणले गर्दा हामी एकदम सक्षम नेपाली भएर देश यसरी अभियान चलाउनु पर्यो। यो मेयर साहबको एक्लै होइन, तपाईँ हामी धरानी जनताको लागि हो।
हो।
उहाँ चाहिँ लिडरसिप हो, अगाडि बढ्ने। आर्मीमा तपाईँको एउटा यहाँ बिल्ला लगाएको हुन्छ कि लान्स कर्पोरल, कर्पोरल, सार्जन्ट।
तपाईँ पनि लाउरे हो?
म तपाईँको केटाहरूलाई ट्रेनिङ गराउने
ट्रेनिङ गराउने भन्नाले गुरुजी पल्टनमा, गोपा क्याम्पमा।
गुरुजी। अनि यहाँ घोपा क्याम्पमा 22 वर्ष लाउरे त म भएन, यस्तो सानो हुँदैन नि, 5-2 हुनुपर्छ, 5।
तपाईँ लाउरे हो कि होइन? ए, अनि कसरी ट्रेनिङ गराउने चाहिँ हुनुभयो?
अनि ट्रेनिङ त तपाईँको मलाई अनुभव छ नि।
हजुर
अब यसो गर्नुपर्छ होइन है, तपाईँलाई म हिँड्छु।
हजुर। अँ अँ
अब यसरी रोक्नु, By the left,
अँ
Salute! Salute! Down!
Wow.
Left! Right!
अँ
About! यो आर्मीको तपाईँ यो त तपाईँको त्यहाँ मैले त्यो लाउरे दाजुहरू छ नि, उनीहरूले यसलाई चाहिँ परेड खेलेको भन्छ।
है, यो कसरी सिक्नुभयो त? हजुर हजुर।
उनीहरूले परेड खेलेको तपाईँको ठ्याक्कै लेफ्ट राइट भन्दा हात यसो गर्छ।
अँ
Score!
अँ
100 it यसरी यसरी त आराम।
हजुर हजुर। अँ
Thank you. Dismiss. छुट्टी पायो।
हजुर। भनेपछि तपाईँलाई लाउरे हुने रहर चाहिँ थियो।
अब विशाल थियो नि, म तपाईँको नि लाउरो भएन।
के नाम तपाईँको?
मेरो वीरबहादुर तामाङ 11 वर्ष हजुर।
धरान 11 बस्नुहुन्छ होइन? भनेपछि लाउरे हुने धेरै रहर थियो।
अहिले अब मैले सिकाएको तपाईँको केटाहरू अहिले क्याप्टेन मेजर छन्, मलाई गुरुजी भन्छ उहाँहरूले।
ओहो,
अब तपाईँको अर्कोलाई मान्छे बनाइयो, तर आफू चाहिँ हाइट पुगेन।
हाइट पुगेन।
अनि अब गोराले भन्छ स्मल is no good, तपाईँ सानो छ हुँदैन।
हो, ओहो,
अनि मैले एकजना लिम्बू केटालाई गङ्गे भन्थेँ कि, त्यसलाई मैले साह्रै दुःख गरेर भन्थेँ। त्यसलाई मैले नाप्ने बेलामा यसो गरेँ गङ्गे, यता यसो यसो गर्थ्यो कि, अनि ठ्याक्कै यसो गर्थ्यो, त्यसलाई चाहिँ लगाएपछि मेरो 5 मात्र, 5-2 हुनुपर्छ, 2 पुगेन।
हजुर। तपाईँको हाइट चाहिँ कति छ? 2 पुगेन
2 पुगेको म आम्मा ब्रिटिस कमन
है?
यस्तो लडाइँ खेल्नु मन लाग्छ नि।
के गर्ने है?
के गर्नु अब, हतियार त खेलायो नि राइफल, तर तपाईँ गोली मान्छे मार्नु पाएन, मान्छे ठ्याक्कै गएर तपाईँको हाम्रो देशको निम्ति अब पहिले पहिले होइन, अब नेपालीको नाम राख्थेँ म, ठ्याक्कै राइफल बोकेर सिम्बो म गोर्खाली हो नाम लुभो।
हजुर, गद्दारहरूलाई होइन?
हामी गोर्खालीले गर्दा तपाईँको नि फोकल्यान्ड टापु ब्रिटिसले जित्यो, हामी बहादुरी हो।
हजुर, हो हो,
अहिले पो तपाईँ नेपाली हुन्छ, अब हामी इन्डियाले ब्रिटिसहरूले हामीलाई गोर्खा भनेपछि एकदम।
गोर्खै।
अनि तपाईँको अहिले बहिनीले एउटा गोलो टोपी लगाएको छ, त्यसलाई गोर्खा, त्यसलाई क्याप भन्छ। यो तपाईँको ठ्याक्कै अब हामी तपाईँको परेडमा जानु रेडी भएपछि चाहिँ यो यस्तो लाउँछ, यो बुट, तपाईँ यसले जङ्गली सुज भन्छ, यसरी लाउने हो, यसरी लाउने हो।
हजुर हजुर।
त्यहाँदेखि आर्मीमा पन्जा सन्जा छैन, गु मुत डर केही छैन। आर्मीको लाइफ दुई दिनको राम्रो छ।
ओहो,
तपाईँको अन्डा भोलि कसैले माऱ्यो भने गयो, तर उसको आमा बाउ दाजुभाइले तपाईँको फेसिलिटी दरिलो पाउँछ, यति राम्रो दुःख गरे।
गयो।
त्यसको आर्मीमा जानु भनेको हाम्रो सन्तानलाई राम्रो अनि आफूलाई पनि धेरै राम्रो तपाईँको हेर्नुहोस्।
हजुर दाजु, अब एउटा चाहिँ कस्तो भने तपाईँसँग आज जम्का भेट भयो फेरि यहाँ।
हजुर हजुर।
तपाईँले विभिन्न चराचुरुङ्गी जनावरको आवाजहरू बजाउनुहुन्छ क्या दाइ, सुनाइदिनुहोस् न।
म अब आज हाम्रो मेयर साहब भनेको हाम्रो धरानको देउता, अब तपाईँको उहाँको नाममा आएको हामी, उहाँको यो सानो प्रश्न।
हजुर,
अब तपाईँको यत्र यत्र नेताहरूले के गर्यो, अहिले तपाईँको उहाँलाई ग्रिन बुकमा नाम लेख, यो भनेको नेपाली वर्ल्ड रेकर्डमा, यो भनेको तपाईँ इतिहास हो।
वर्ल्ड रेकर्ड बुकमा।
अहिले उहाँलाई नचिन्ने कोही छैन। हर्क साम्पाङ भने चाहिँ उहाँको भोलि मलाई त लाग्छ भोलि उहाँको यो पहिला पहिला गेममा तपाईँको रोनाल्डो भन्थ्यो नि, उहाँको त्यस्तै हुन्छ।
हजुर
उहाँको वेशभूषा भए चाहिँ त्यो मान्छेले च्यातेको पनि लाउला, त्यति नाम चलो उहाँको। त्यस कारणले गर्दा उहाँको उसमा मलाई म बिमारी भए पनि मलाई जोर लाग्छ। आज मेरो काम थुप्रो थियो घरमा, ए 5 बजी उठेर म हिँडेको।
हजुर,
त्यस कारणले गर्दा अब तपाईँलाई चराचुरुङ्गी चाहिँ हेर्नुहोस्, अब सिजनको हुन्छ हेर्नुहोस्।
है,
अहिले त सबै मेरो साथीहरू पाहाडमा साथ ल्याएर बस्यो, गर्मी भयो।
गर्मी भएर।
म चाहिँ तपाईँको अब यहाँ उड्नु सकेन, अब त्यस कारणले म बस्छु यहाँ यसो रुखमा यसो। मेरो साथीहरू कता गइस् भन्छ। अनि तर रुपी चाहिँ 24 घन्टा हुन्छ है, त्यो चाहिँ यसरी कराउँछ।
रुपी चाहिँ कसरी कराउँछ दाजु?
यो तपाईँको गर्मी जाडो एनी टाइम जहिले पनि यो संसारमा हुन्छ फेरि।
हो,
तर तपाईँ भइरहने संसारमा, तर यो हाम्रो कपाल पाक्यो कोहीले भन्छ लेखमा मात्रै हुन्छ।
यो चाहिँ समय समयमा मात्रै आउँछ।
6 महिना यता 6 महिना उता। त्यस कारणले अब मेरो साथीहरू सबै साथ लाग्यो, म चाहिँ अब बुढो भयो उड्नु सकेन, त्यहाँ यता बस्छु यसो हेर्छु, साथीहरूले कता हो भन्छ, अनि अर्कोले कतापट्टि हो भन्छ, अनि यता आऊ भनेको।
हजुर।
अनि अरूको चिबेले चाहिँ के के भन्छ के भन्छ, छिटो जाउँ जाउँ भन्छ। अब यहाँ तपाईँको कता कता कराउँछ भने यो चरा पनि हामीले उनीहरूको भाषा बुझ्नुपर्छ।
है,
त्यस कारणले अब करिब करिब अब सक्यो। अब तपाईँ हामी जाउँ मेयर साहबको अभियानमा है।
हस् हस्, बाई बाई।
Thank you bye.
भर्खरै हाम्रो वीरबहादुर तामाङ दाजु अत्यन्त उहाँ क्यारिकेचर भन्दा चराहरूको आवाजहरू निकाल्न सक्नुहुन्छ, क्यारिकेचर पनि निकै राम्रो गर्नुहुन्छ। कुनै समय मिलेको बेलामा दाईसँग हामी डिस्कोको कुरा गर्छौँ, होइन दाई, डिस्को म्युजिकको बारेमा। र यो सँगै अब म तपाईँलाई यतातिर मेयर हर्क साम्पाङले अहिलेको यो अभियान आज बिहानको यहाँ सकिँदैछ र सकिँदै गरेको यो अभियानको सम्बोधन पक्कै पनि गर्दै हुनुहुन्छ। म तपाईँलाई हतार हतार त्यतातिर लिएर जाँदैछु र उहाँको सम्बोधन तर्फ लिएर गइरहेको छु। र यो फुलहरू पनि मजाले सिन्चित भइसकेका छन्, भिजिसकेका छन् अहिले, होइन। अत्यन्त मजाले अहिले यसरी पानी लगाइएको छ। अब हामी यहाँलाई म एकैछिन मेयर हर्क साम्पाङको सम्बोधनसँग जोड्नेछु। आजको बिहानको यो डिभाइडरमा फुल रोपेको दृश्य तपाईँलाई यस्तो नै देखाएँ। र यहाँ जुन हाम्रो नगर प्रहरीले गाडीको स्पिडलाई अहिले ब्रेक गराउनका लागि सिटी फुकेर गाडीहरूलाई साइड लगाइरहनु भएको छ। अगाडि बढिरहेको छु। यो खानेपानीको ट्याङ्कर यहाँ आएको छ र यो ट्याङ्करले यहाँ पानी रोपिएको आज 3000 बढी बिरुवा रोपिएको छ। त्यो फुलका बिरुवाहरूलाई उहाँले पानी लगाइसक्नु भएको छ। म यता जाँदैछु, के भन्दै हुनुहुन्छ मेयर साहबले अहिले।
सुनिन हौ मैले हो, त्यसैलाई भन्छ श्रम संस्कृति, होइन? राम्रो बुझौँ है। श्रम संस्कृति, श्रम संस्कृति भन्छौँ, के हो श्रम संस्कृति भनेको? हो, यही हो श्रम संस्कृति, होइन? यहाँ हामी धरानभरिका विभिन्न वडाबाट आएका छौँ र सबै मान्छे मिलेर एउटै ठाउँमा काम गऱ्यौँ, होइन? यही हो श्रम संस्कृति। यो फुल भोलि फुलेपछि रमाइलो देखिन्छ। अहिले हामीले गरेको दुःख, दुःख त होइन, रमाइलै छ, होइन? के छ र दुःख? दुःख त कस्तो कस्तो त गरिन्छ हामीले, होइन? तर अलिअलि चाहिँ दुःखै पनि भयो होला। चिरुले हात कसैको काट्यो? काटेन? कहाँ काट्छ त? ढुङ्गा बोक्दा बोक्दा के अरे काँध परिसकेको होला गोरुको जस्तो काट्छ। अनि काँडाले घोच्यो, कहाँ घोच्छ त? अनि गोरुको काम भएको न घोच्यो त है। यसरी काम गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यो केही होइन, होइन? बेसरी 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 काम गर्नुपर्छ। त्यो काम गर्ने मान्छे हौँ हामी। नबोल्नु त्यहाँ, नबोल्नु त्यति म इम्पोर्टेन्ट छैन, भरे बोल्नु मैले सक्नु आँटेँ, त्यसपछि एक दिनभरि बोल्नु म गइहाल्छु, बोल्दै बसिरहेको। तर म बोलिन्छ चाहिँ मलाई सुन्नु के, होइन? त्यो पनि हो नि त। हामी त श्रमदाता भन्ने पनि अनुशासित, कतिखेर सुन्ने, कतिखेर बोल्ने, कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर काम गर्ने, कतिखेर के गर्ने, सबै थाहा हुनुपर्छ। सिस्टम हो हामी, सिस्टम अब, होइन?
कुरा बुझ्नुभयो त? सिस्टममा त्यसरी हामी चल्नुपर्छ, मेसिन जस्तो चल्नुपर्छ अब, होइन? पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। म सबैजनालाई सिक्दै गर्नु भएको छ यहाँहरूले, होइन? लिडिङ गर्नु भनेको एक्लो आफू हिँड्नु होइन, अरूलाई पनि हिँडाउनु हो, होइन? पहिलाभन्दा धेरै इम्प्रुभ भएको देखिन्छ। यत्रो धेरै मान्छे लगभग 2 मिनटमा हामी भेला भइसक्यौँ, होइन? नबोल्नु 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 है, 2 मिनटमा ठ्याक्क भइहाल्यो। पहिला हुँदैन थियो, आधी घन्टा लाग्थ्यो, कहीँ उता कहीँ के गरिराखेको हुन्थ्यो, होइन? हाम्रो औजार हाम्रो सम्पत्ति हो, होइन? हाम्रो औजार हाम्रो सम्पत्ति हो, होइन? यो चाहिँ हाम्रो सम्पत्ति हो कि होइन? ए हेर्नु त, यसले खन्ने हो ट्याक्क पारेर, होइन? हामीले प्रयोग गरेको यस्तोहरू बा भुइँमा लडिराखेको छ, होइन? छ, हेरिहाल्ने। अब त हामी सबैजनाले त्यो कुरा सिक्नुपर्छ। यो त दिनेशजीले मात्रै हेर्ने हो, दत्त दाईले प्रसादजीले हेर्ने हो भनेर हुँदैन। हामी सबैको कर्तव्य होइन र यो यसो गर्ने, यो लाने कि फालिदिउँ त यता परतिर गरौँ पनि हुन्छ, होइन है? यो है सुनको गहना भन्दा धेरै प्रयोग होइन हुन्छ, उपयोगी हो यो, हो कि होइन भन्नु? हो त, त्यसो भन्दा सुनको गहना सुन्न चाहिने भन्ने होइन होला, तर यो हाम्रो औजार अत्यन्तै तपाईँको चाहिँ उपयोगी, सधैँ हामीले प्रयोग गरिरहन्छौँ। औजारहरू पनि बोकौँ, आफू आफू बोकौँ, सबैले फालिराख्ने अनि एकजनाले चाहिँ काँधमा यस्तो भेला गरेर 5 चोटि त्यहाँ गाडीमा पुऱ्याउनु नपरोस् है। अब हामीले त्यो पनि सिक्नुपर्छ, त्यो पनि सिक्नुपर्छ। मैले यसो भेला हौँ है भन्यो भने पर सुन्ने भने त्यो सुन्ने बित्तिकै भेला हुनुपर्ने रहेछ भनेर भनिहाल्नुपर्छ। यहाँ कोही नयाँ पनि हुनुहुन्छ? नयाँ हुनुहुन्छ? हात उठाउनु त। महादेव चोकबाट आउने दाजुभाइ दिदीबहिनीहरू होइन, नयाँ हुनुहुन्छ, तपाईँहरूलाई हामी टी सर्ट पनि दिन्छौँ आज। किन दिउँ? दिनुपर्छ हो। हेर्नु त, यो टी सर्ट लाएर आउँदाखेरि ट्याक्क मजाको पनि देखियो होइन, होइन? तर हुन त दुई खालको छ, एउटा चाहिँ तपाईँको अहिले यो रेभोल्युसन टिमको निस्केको छ, पुरानो चाहिँ यस्तो मेरो मैले लगाइराखेको जस्तो छ। टी सर्ट पनि चाहिन्छ भने तपाईँहरूले भन्नु होला होइन। अब साइज कस्तो कस्तो आएको छ त्यो अनुसारको टी सर्ट पनि हामी दिन्छौँ। पहिलो दिन आउने कोही हुनुहुन्छ? एकजना। तपाईँहरूलाई कस्तो लाग्यो श्रमदान? कस्तो लाग्यो? राम्रो लाग्यो होइन? है, अरू दिन पनि आउने गर्नु होइन, चिनजान हुँदै जान्छ, घुलमिल हुँदै जान्छ होइन। अनि एक खालको हाम्रो यो समाज पनि हो, एउटा परिवार पनि, हाम्रो परिवार ठुलो छ, यति मात्रै होइन, कत्रो छ कत्रो छ परिवार त। अब सबै आउन भ्याइँदैन, तपाईँ पनि हो। आज आउने मान्छेलाई हामी अलि टी सर्ट दिन्छौँ र म सबैजनालाई भन्न चाहन्छु, यो टी सर्ट कतिखेर लाउने भन्दाखेरि अब मनपर्छ भने बजारतिर लाँदा पनि हुन्छ, तर रक्सी भट्टीमा टी सर्ट लगाएर हामी पस्दैनौँ। पस्छौँ? रक्सीमा खै नआउनेहरू पनि हामी यहाँ छौँ होला, छौँ छैनौँ भन्नुपर्ने। Wrong answer, wrong answer, wrong answer है। रक्सी भट्टीमा जाँदैनौँ होइन, कुरा बुझ्नुभयो नि? जुवाको खालमा तास खेल्न बस्छौँ यो लगाएर? बस्दैनौँ होइन। डेटिङ जाने उमेर त हाम्रो छैन होइन, छ त छैन। तर पनि झुक्किएर भए पनि डेटिङ गइयो भने यो लगाइन्छ? लगाइँदैन। रक्सी भट्टीमा जाँदैनौँ यो लगाएर होइन, जुवा तास खेल्न बस्दैनौँ यो लगाएर। अर्को कोही कन्या केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छेहरू के को डेटिङ जान्छ बिचमा होइन। कन्या केटाकेटी युवा युवतीलाई पनि यो दिइपठाएपछि त्यो लगाएर ऊ डेटिङमा जाँदैन होइन, होइन? भरे भेटारमा त्यो टी सर्टलाई रङ्गालो हालेर बसिरहेको छन् भान्जा भान्जी, भान्जा भान्जी हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको भएन। हुन त माया गर्न फेरि पाप चाहिँ होइन है, अपराध पनि होइन, तर भन्नुको मतलब यो टी सर्ट कतिखेर लगाउने भन्ने कुरा हो। हाम्रो सामूहिक कार्यक्रमहरूमा तपाईँ लगाएर आउन सक्नुहुन्छ, श्रमदानको कार्यक्रममा लगाउन आउन सक्नुहुन्छ, बैठक सभाहरू हाम्रो भयो भने त्यसमा लगाएर आउन सक्नुहुन्छ। यो चिज छ, मैले यो पनि स्मरण गराउन चाहेँ।
र अरू कुरा केही छैन होइन। मैले हिजो पनि थुप्रै कुराहरू भनेको छु। हामी सङ्गठित हुँदैछौँ, हामी यहाँ मात्रै होइन नेपालैभरि छौँ है, नेपालैभरि छौँ अहिले श्रमदाताहरू होइन। उहाँहरू सम्पूर्णलाई आज यहाँ धरानबाट हामी विशेष पुरानो श्रमदाता, बिउ श्रमदाता, के अरे बिउ, पहिलो बिउ म हो, त्यस पछाडि तपाईँहरू सबै बिउ हो। बिउ श्रमदाताले उहाँहरूलाई, नयाँ श्रमदाताहरूलाई धन्यवाद भनिदेऊ त एकचोटि सबैजनाले। जय श्रमदान पनि भनिदेऊ त। हो, उहाँहरू सबैजनालाई है। यो जोसका साथ हामी देशलाई बनाउँछौँ, यो देशका साथ हामी देशलाई सजाउँछौँ, श्रृङ्गार्छौँ है। हामी सबै मिलेर यो देशलाई उन्नतिको होइन त्यो शिखरमा पुर्याउनुपर्छ। त्यसको अभियान हामीले सुरु गरेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो फुल रोपन कार्यक्रम यही समापन भएको छ। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। गाडी नहुनेहरूलाई हाम्रो नगरको हायसले पुर्याइदिन्छ है, बाइकहरू हुनेहरू जान्छौँ। यहाँ फेरि हिँड्दाखेरि यत्तिकै हिँड्दैनौँ, अगाडि पछाडि हेरिरहन्छौँ। मैले अघि भने प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, त्यो दुईटा आँखा प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई दुईटा हात दिएको छ, त्यो दुईटा हात प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई जे दिएको छ त्यो प्रयोग गर्ने। हामी आफ्नो आँखाले आफ्नो हेर्ने हो होइन। कोही चाहिँ यसो गरेर बाटो काटिरहेको हुन्छ, पछाडिबाट आएर मातेर आइरहेको हुन्छ है पछाडि फेरि होइन, आइरहेको हुन्छ, यस्तो गइरहेको हुन्छ, अनि ड्याममा ठोक्किन्छ है, अनि रगतै रगत है, अङ्गभङ्ग, मृत्यु होइन। त्यस्तो गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु र मिडिया मार्फत म सम्पूर्ण चालक जीवहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हतार नगरौँ होइन। 5 मिनट छिटो के अरे भानुचोक पुगेर हुनेवाला केही छैन, तर हतार गर्दा 5 मिनट के अरे छिटो पुग्नु खोज्दा बाटोमा एक्सिडेन्ट भयो भने 5 वर्ष त्यसले चाहिँ तपाईँको उ गर्न सक्छ, ज्यानै पनि जान सक्छ। त्यसले गर्दाखेरि हतार गरेर कसैले पनि नकुदाउँ, हामीले पनि, सार्वजनिक सवारी चालकहरूले पनि। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, शुभ दिन, नमस्कार, सजय धरान, जय श्रमदान। ल thank you. र त्यो अहिले नयाँ आउनेहरू चाहिँ टी-सर्ट लिन आउनु होला है। एउटा फोटो नलिनु सर।
दर्शक महानुभाव, यतिखेर चाहिँ आज चाहिँ श्रम अभियान बिहानको श्रमदान सकिएको छ र तपाईँलाई यो विषय र प्रसङ्ग राखेँ आज।
फोटो त लिउँ होला नि।
र एकजना हाम्रो क्यारिकेचर गर्ने जो चरावाला हुनुहुन्थ्यो उहाँको यो राम्रो क्यारिकेचर थियो। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो फुल रोपाइँ अभियानको क्रममा अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।